पहिलो यूहन्नाको पुस्तक 4:8 पदबाट हामी आजको वचन सुरु गर्नेछौँ। हामी प्रभुको जन्मदिनको सङ्घार अगाडि छौँ र क्रिसमस, प्रभुको जन्मदिन, यी सबै कुराहरूको एउटै अर्थ बाइबलले बताउँछ। उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म यो सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई गर्नुभएको प्रेमको कथा व्यथाको वर्णनहरू हो। र प्रभु येशू धरतीमा आउनु हुँदाखेरि पनि उहाँले यूहन्नाको पुस्तक 3:16 भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र मानिस पापमा रहेका मानिसहरूको लागि दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्छ भनेर चाहिँ भन्नुभयो। तपाईँहरूले मेरो विचारमा पाइसक्नुभयो होला पहिलो यूहन्नाको पुस्तक 4:8 पद र आजको वचनको शीर्षक रहेको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन भनेर चाहिँ यस खण्डमा बताइएको छ। एक व्यक्तिले परमेश्वर चिन्नु भएको छ कि छैन भन्ने कुराहरूको साबितीकरण चाहिँ त्यो व्यक्तिमा प्रेम छ कि छैन भन्ने कुराले अर्थ लगाउँदछ। र पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदमा यसो भनिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भनिएको छ। परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन। आज धरतीमा मानिसहरूले प्रेमलाई परमेश्वर बनाएका छन् र धोका पाएका छन्, तर पवित्र बाइबलमा प्रेमलाई परमेश्वर भनिएको छैन, तर परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम नजान्नेले परमेश्वरलाई चिनेको हुँदैन भनेर चाहिँ यस खण्डमा यो स्पष्ट भनिएको छ। र नयाँ करारमा 310 पटक प्रेमको विषयमा बताइएको छ, यानि प्रेम शब्द लेखिएको छ। र बाइबलमा भएको जो प्रेम सम्बन्धी ग्रिक भाषामा प्रेमलाई चारवटा शब्दमा बताइएको छ। एउटा अगापे हो, अर्को स्टोर्गे, तेस्रो फिलियो र चौथो इरोस। अगापे प्रेम भन्नाले जो निस्वार्थ प्रेम परमेश्वरले मानिसहरूलाई गर्नुभएको प्रेम, हामी पापी छँदा छँदै उहाँ क्रुसमा हाम्रो पापको लागि बलि हुनुभयो, यो खालको निस्वार्थ प्रेमलाई अगापे प्रेम भनिएको छ। म तिमीहरूलाई कहिले छोड्ने छुइनँ, म तिमीहरूलाई कहिले त्याग्ने छुइनँ, तिमीहरूको शिरमा कतिवटा केस छ मलाई थाहा छ, तिमीहरूको नाउँ मेरो हत्केलामा लेखिएको छ, तिमीहरू मेरो आँखाको नानीहरू हो। एउटा सुत्केरी आमाले सानो जन्मेको बच्चालाई त्याग्न सक्लिन्, छोड्न सक्लिन्, तर म तिमीहरूलाई कहिले त्याग्न सक्दिनँ, कहिले छोड्न सक्दिनँ भन्ने खालको प्रेमलाई चाहिँ अगापे प्रेम भनिएको छ। अर्को स्टोर्गे प्रेम चाहिँ आमा बुवाले छोराछोरीलाई गर्ने प्रेम हो। आमा बुवा पापी स्वभावको हुनुहुन्छ, यद्यपि छोराछोरीहरूलाई जुनै पनि हालतमा प्रेम गर्नुहुन्छ। छोरा छोरी, तिम्रो दिशा मैले सोर्दैछु, तिम्रो सिँगान मैले पुज्दैछु, म पसिना बगाएर तिमीलाई मैले खुवाउँदैछु, तिमीलाई म स्कुल पढाउँदैछु, तिमीलाई मैले जुत्ता र लुगाहरू किन्दैछु, तर तिमीले मलाई फर्काउँछौ भनेर मैले गरेको होइन भनेर जो आमा बुवाले छोराछोरीहरूलाई यो प्रकारको प्रेम गर्नुहुन्छ, यसलाई चाहिँ स्टोर्गे प्रेम भनिन्छ ग्रिकमा। र तेस्रो साथी मित्रको प्रेम। कुनै कुनै साथी मित्र एकदमै नजिकको हुनुहुन्छ, जसरी दाउद र जोनाथानको प्रेमलाई यो फिलियो प्रेम, साथी मित्रको प्रेम भनेर चाहिँ मानिन्छ। र साथी मित्रको प्रेमहरू चाहिँ तपाईँले मलाई एक गिलास चिया किनेर दिनुभयो भने म पनि तपाईँलाई चिया किनेर दिन्छु, तपाईँले मेरो विषयमा राम्रो भन्नुभयो भने म पनि तपाईँको विषयमा राम्रो भन्छु भन्ने खालको जो प्रेम छ त्यसलाई चाहिँ फिलियो प्रेम भनिन्छ भने अर्को इरोस प्रेम भनेर चाहिँ भनिन्छ। यो चाहिँ भावनात्मक प्रेम हो। यो भावनात्मक प्रेम चाहिँ त्यो व्यक्तिलाई ठिक पाउनु जेल प्रेम गरिन्छ, त्यो व्यक्तिलाई ठिक नपाएको खण्डमा त्यो व्यक्तिलाई फेरि घृणा गर्न सुरु गरिन्छ। र हाम्रो देशको वरिष्ठ गायक नारायण गोपालले धेरैवटा प्रेमका गीतहरू गाउनुभयो, तर एउटा गीत चाहिँ मैले यहाँ त्यसको लिरिक्सहरू ल्याएको छु। उहाँले गाएको गीतमा यो इरोस प्रेम सम्बन्धी गाउनुभएको छ। मैले पुण्य मन पराएँ या पाप मन पराएँ, जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ। जब फुल र काँडा दुईटा सँगै रमाउन सक्छ, जब दागको रङमा पनि टीका समाउन सक्छ। नसोध मैले वरदान या श्राप मन पराएँ, जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ भनेर चाहिँ यस्तै भन्दै भन्दै तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, हाम्रो हिसाब किताबमा सजाउनु पनि छ, यो हिसाब लिएर तिमीलाई बेहिसाब मन पराएँ, जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ भन्ने खालको यो प्रेमको जो भावनात्मक प्रेम छ, यसलाई चाहिँ पवित्र बाइबलमा इरोस प्रेम भनेर चाहिँ ग्रिक भाषामा यो प्रकारले डिफाइन गरिएको छ। र प्रियहरू, तपाईँ र मलाई सृष्टिकर्ता परमेश्वरले पवित्र बाइबलबाट सिकाउनु भएको चाहिँ अगापे प्रेम हो, क्षमाको प्रेम। मलाई खराबै गर्नुभयो भने पनि म तपाईँलाई भलाइ फर्काइदिन्छु, दाहिने गालामा पिट्नेलाई म देब्रे गाला दिइदिन्छु भन्ने खालको जो प्रेम छ, यसलाई चाहिँ अगापे प्रेम हो। र यो अगापे प्रेम चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरूले जिन्दगीमा सिकेर जानुपर्छ, जिन्दगीमा यही सिद्धान्त लागू गर्नुपर्छ भनेर बाइबलले यो सिकाएको छ। यो चाहिँ क्षमाको प्रेम हो, निस्वार्थ प्रेम हो, जो परमेश्वरले हामी पापी छँदा छँदै इलोइ इलोइ लामा शबाखतनी अब सिद्धियो भनेर चाहिँ क्रुसमा उहाँले अन्तिम सास फेर्नुभयो र उहाँले भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर जुन प्रकारको प्रेम प्रस्तुत गर्नुभयो, यसलाई ईश्वरीय प्रेम भन्छ, यसलाई चाहिँ अगापे प्रेम भन्छ। र हामीले यही प्रकारको प्रेम सिक्नुपर्छ। यो प्रकारको प्रेम लिएर धरतीमा बसोबास गर्ने मानिसहरूले धरती बस्न लायकको ठाउँहरू बनाउन सक्छ। तर दुष्टात्माको सिद्धान्त लिएको कारणले गर्दाखेरि आज धरतीमा भएको करिब 8 अरबदेखि अलिकति ज्यादा मानिसहरूको सङ्ख्याहरू छ, तर धेरैले घृणाको सिद्धान्त लिएको कारणले गर्दा धरती बस्न लायकको ठाउँ छैन। तर सृष्टिकर्ता परमेश्वरले स्वर्गको छोराछोरीहरूलाई पठाउनु भएको प्रेम पत्र, ए प्रेम पत्र पढकर भन्ने चाहिँ एउटा हिन्दीमा गीत पनि छ। यो प्रेम पत्रमा चाहिँ हामीले सिक्न पर्ने, हामीले प्रयोग गर्न पर्ने, हामीले लागू गर्नुपर्ने प्रेम चाहिँ यो अगापे प्रेम हो। हामी बाँच्न पर्छ र अरूलाई पनि बाँच्न दिनुपर्छ, बाँच्नलाई धरती सजिलो बनाइदिनु पर्छ भनेर चाहिँ परमेश्वरको प्रेमले यो बताएको छ। क्रिसमसको कथा, व्यथा र सन्देश खासमा यहीँ आएर सकिन्छ, प्रेममा नै सिद्धिन्छ। र प्रेमको परिभाषा सम्बन्धी पहिलो कोरिन्थीको पुस्तक 13:4-7 यसो भनिएको छ। प्रेमको परिभाषा तपाईहरूले कोरिन्थीको पुस्तक 13 अध्यायको 4 पददेखि 8 पदको क खण्डसम्म, मैले 7 पद मात्रै भने पनि 8 पदको क खण्डसम्म म पढिदिनेछु। यसमा यसरी लेखिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न त सेखी नै गर्छ। प्रेम हठी हुँदैन न ढिट नै हुन्छ, प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुराहरूमा रमाउँदछ। प्रेमले सबै कुराहरू सहन्छ, सबै कुराहरूको पत्यार गर्छ, सबै कुराहरूमा आशा राख्दछ, सबै कुराहरूमा स्थिर रहन्छ। 8 पदको क खण्ड, प्रेमको कहिले अन्त्य हुँदैन, कारण परमेश्वर नै प्रेम हुनुहुन्छ। प्रेमको परिभाषा यहाँ यो छ। तर प्रेम गरिएन, तर ख्रीष्ट येशूलाई मैले विश्वास गरेको छु भनेर हामीले भन्यौँ भने अर्थ यस्तो लाग्न जान्छ। म पहिलो कोरिन्थीको पुस्तक 13:1 पददेखि यो पढ्न सुरु गरिदिन्छु। मैले मानिसहरू र स्वर्गदूतकै भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। 3 पद, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तरै पनि मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको व्यक्तिको पहिलो फल नै प्रेम हो। हामीले गलातीको पुस्तक 5 अध्यायको 22-23 पदमा आत्माका फलहरू हामी पढ्दछौँ र पहिलो फल नै प्रेम हो। प्रेम, आनन्द, शान्ति भन्दा भन्दै हामी त्यहाँ 9वटा पढ्दछौँ। त्यसले गर्दाखेरि प्रियहरू, प्रेम चाहिँ परमेश्वरको नजरमा महत्त्वपूर्ण कुरा हो। तपाईँ र मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि ममा प्रेम छ कि छैन? साइडमा बस्नुहुने साथी, अगाडि बस्नुहुने, पछाडि बस्नुहुने साथीप्रति म दिगदार मान्छु कि घृणा ममा छ कि साँच्चै नै उहाँहरू आउनुभएको र त्यसरी बस्नुभएकोमा मैले मन पराएको छु। अघि त्यो इरोस प्रेममै भने जस्तै मैले चुपचाप मन पराएँ भने जस्तै मैले मन पराएको छु भनेर हामीले आफूले आफूलाई सोध्नुपर्छ। किनकि अघि नै यो आजको वचनको शीर्षक नै यो छ, प्रेम नजान्नेले परमेश्वरलाई चिनेको हुँदैन। हामी चर्च जान सक्छौँ, आउन सक्छौँ, तर इसाई नभएको पनि हुन सक्छ। इसाईत्व चाहिँ प्रेमले, ख्रीष्टको प्रेमले मात्रै बनाउँदछ। एउटा बिरालोले गएर गाईको गोठमा बच्चा पायो भने त्यो बहर हुँदैन, त्यो गाईको बच्चा हुँदैन, त्यो बिरालोको बच्चा नै हुन्छ। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि पनि हामीमा ख्रीष्टको प्रेम छैन भने हामी त्यो झ्याइझ्याइ गर्ने झ्याली र बिचमा हल्ला मचाउने घन्टाहरू जस्तै हुन्छौँ। हामी स्वयं झुकिन्छौँ, हामीले अरूलाई पनि झुक्याउँछौँ। र पहिलो कुरा चाहिँ इसाईको पहिलो लक्षण चाहिँ प्रेम हो। प्रेम भन्नाले हामीले दिनु पनि पर्दैन, हामीले अरूको भलाइ चाहनुपर्छ। बाँच्नुहोस्, बाँचुन् सबैजना, म भन्दा पनि अझै असल भएर जाउन् भन्ने त्यो भावना हुनु चाहिँ प्रेम हो। प्रियहरू, त्यसले गर्दाखेरि प्रभुले खोज्नु भएको कुरा नै प्रेम हो। र पवित्र बाइबलको मत्तीको पुस्तक 22 अध्यायको 37-38 पदमा सबै आज्ञाहरू चाहिँ प्रेममा नै पुरा हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। यो खण्ड म पढिदिउँ। मत्तीको पुस्तक 22 अध्यायको 37 र 38 पद, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। प्रेममा नै सबै आज्ञाहरू पुरा हुँदछ। 10 आज्ञा लगायत शाखा आज्ञाहरू सबै नै तपाईँ पुरा गर्न चाहनुहुन्छ भने सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई तपाईँ र मैले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले हामीले प्रेम गर्न पर्दछ र हाम्रो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न सक्नु पर्दछ। र अस्ति बिहिबारको दिन माथि हाम्रो सेवक सेविकाहरूलाई हामी धन्यवाद, वर्षभरि उहाँहरूले सहायता पुर्याउनु भएकोले गर्दाखेरि धन्यवादको पिकनिक वनभोज लिएर नगरकोटको अलि मुनतिर लगेका थियौँ। त्यहाँ बिहानको ब्रेकफास्ट खाँदै गर्दाखेरि त्यो थाल लिएर म त्यहाँ चेयरमा बस्न गएँ। बिचरा उहाँ भाइलाई मैले जिस्काएको, बिचरा म आएँ भनेर चाहिँ उहाँले इज्जत गर्नुभएको होला, जुरुक्कै उठ्नुभयो। मैले भने, भाइ नडराउनुहोस्, म अब झुसुल किराबाट पुतली भइसकेको छु, ममा काँडा छैन। अघि नारायण गोपालको गीतमा काँडा र फुलसँगै बस्न मन पराउँछ भने जस्तै पर्दैन। अब त म झुसुले किराबाट म त पुतली भइसकेको छु, अब ट्रान्सफर्म भइसकेको छु। ट्रान्सफर्म मात्रै नभएर ख्रीष्ट येशूको जीवनसँग एक्सचेन्ज भइसकेको छु। अब म तपाईँलाई घोच्नेवाला छुइनँ, मेरो नजिकै बस्नुहोस् भनेर चाहिँ मैले उहाँलाई भन्दै थिएँ। र प्रियहरू, प्रेममा डर हुँदैन भनेर चाहिँ पहिलो यूहन्नाको पुस्तक 4:18 भन्छ। कतिजना विश्वासीहरूले गुरुबा मैले तपाईँदेखि डराएर मैले यसो भनिनँ, मैले यसो गरिनँ, त्यसो गरिनँ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। र मैले उहाँहरूलाई भन्छु, प्रेममा डर नहुनुपर्छ। तपाईँहरू डराएको म चाहन्न, कारण जहाँ प्रेम छ त्यहाँ डर छैन। किनकि पवित्र बाइबलको पहिलो यूहन्नाको पुस्तक 4:18 प्रेममा डर हुँदैन भनेर चाहिँ त्यहाँ बताएको छ। म ख्रीष्ट येशूमा आउनुभन्दा अगाडि जुन प्रकारले मैले सुनेको त्यो प्रकारले ऊ गरेर ल्याएको थिएँ, त्यतिखेर कोही त्यस्तो स्वर्गदूत यानि केही ऊहरू भेटाएको भने म त फेन्ट हुन्छु होला, म डराएर कोठामा लड्छु होला जस्तो लाग्दथ्यो। तर ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेर उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म मैले पढेपछि मैले यो थाहा गरेँ, उहाँ सृष्टिकर्ता परमेश्वर त प्रेमिलो परमेश्वर हुनुहुँदो रहेछ। र मैले प्रार्थना गर्दा गर्दै नै उहाँ अगाडि प्रकट हुनुभयो भने पनि म डराउँदिनँ, किनकि उहाँ त प्रेमिलो परमेश्वर हुनुहुँदो रहेछ। स्वर्गदूत त्यहाँ निक्लिनु भयो भने पनि म डराउँदिनँ, किनकि उहाँले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा यहाँ बताइएको छ। किनकि परमेश्वर नै प्रेम हुनुहुन्छ र प्रेममा डर हुँदैन भनेर चाहिँ पहिलो यूहन्नाको पुस्तक 4:18 बताउँदछ। यो खण्ड पनि म पढिदिउँ। पहिलो यूहन्नाको पुस्तक 4:18, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन भनेर चाहिँ यस खण्डमा लेखिएको छ। र प्रेममा डर हुँदैन भनिएको छ। र पन्जाबीहरूको उहाँहरूको एउटा पन्जाबी भाषामा एउटा भनाइ रहेछ, जो डरते है वो मरते है भन्ने चाहिँ एउटा भनाइ पनि रहेछ। कति मानिसहरूलाई डर देखाउनको लागि, मानिसहरूलाई थुरथुर बनाउनको लागि उहाँहरूले भाषाको पनि आवाजको पनि सिंहको जस्तो आवाज निकाल्ने, एकदम डराउने आवाज निकाल्नको लागि उनीहरूले त्यो प्रकारको पनि अभ्यास गर्छन् अरे। कति मानिसहरूले बोल्दाखेरि पनि म यस्तो खतरनाक मान्छे हुँ भनेर चाहिँ उहाँहरूले भनेर उनीहरूले अरू मानिसहरूमा डरले त्यो मानिसहरूलाई नियन्त्रण गर्ने कामहरू गर्दछ। तर पवित्र बाइबलमा प्रेममा डर हुँदैन भनेर चाहिँ यहाँ स्पष्ट लेखिएको छ। र जो डराउँदछ ऊ प्रेममा सिद्ध भएको हुँदैन भनेर चाहिँ बताइएको छ। र कतिजना मसँग त्यसरी डराउँछु भन्नेहरूलाई मैले भन्छु, डराउनु पर्ने किन आवश्यक छ? म त मसँगै झ्याम्मिएको, बोलेको, नजिक आउनु भएको त्यो प्रकारले मन पराउँदछु, किनकि तपाईँको प्रेम म प्रति छ भने तपाईँ डराउनु पर्ने आवश्यकै छैन।
भनेर चाहिँ म त्यसरी भन्ने गर्दछु। र एकपटकको कुरा हो, रुथ छोरी र म धरान गएका थियौँ। त्यहाँ कतिवटा चर्चहरूको पास्टर र लिडर्सहरूको सेमिनार थियो। मलाई त्यो चर्चको सेमिनारमा बोल्न बोलाउनु भएको थियो र त्यहाँ बोल्ने क्रमको बिचमा चाहिँ हामीलाई खानाको व्यवस्था हुन्थ्यो र खाना खानु बसेको थिएँ। त्यही चर्चको पास्टर बाबु पास्टर खड्ग थापाज्यू मेरो साइडमै हुनुहुन्थ्यो र उहाँले खाना खाँदै गर्दाखेरि त एउटा कुखुराको भाले आयो। कुखुराको भाले आएर उहाँको फिलामा बस्यो सबभन्दा पहिला, त्यो पछि उहाँको काँधमा बस्यो, त्यो पछि उहाँको छेउमा बस्यो। अनि उहाँले पनि खाँदै गर्दाखेरि साइडमा त्यो भालेलाई खुवाइ पनि दिनुभयो। म झापामा हुर्किएको मानिस हुँ। मैले आँखा उगार्दैदेखि मेरो घरमा कुखुरा बाख्राहरू आमा बुवाहरूले पाल्नुहुन्थ्यो, तर मेरो घरको कुखुराहरूले कहिले पनि त्यसो प्रकारले हामीसँग सङ्गति गरेन। डर नभएको उनीहरूले महसुस गरेन। हामी नजिक जाँदाखेरि भागिहाल्थ्यो, हामी चारो छर्न जाँदाखेरि उनीहरू टाप ठोकिहाल्थ्यो, अनि हामी त्यहाँबाट गए पछाडि मात्रै फेरि चारो खान आउँथ्यो। त्यो प्रकारको अवस्था थिएन। तर यहाँ पास्टर बाबुको जो भाले छ, त्यो भाले त उहाँको यहाँ आएर बस्छ, काखमा बस्छ, खुवाइदिनुहुन्छ, उहाँ जता जानुहुन्छ त्यहाँ पछ्याउँछ। अनि मैले ठ्याक्कै यही वचनलाई सम्झेँ, पहिलो यूहन्नाको पुस्तक 4:18 प्रेममा डर हुँदैन भन्ने कुरालाई मैले सम्झेँ। र यसपालि फेरि रुथ छोरी र म नै उहाँकोमा गएर एक रात बसेर फर्क्यौँ। पास्टर बाबु हुनुहुन्थेन, मैले त्यो भाले पनि देखिनँ। र गुरुआमालाई मैले सोधेँ त्यो भाले के भयो भनेर। र गुरुआमाले भन्दै हुनुहुन्थ्यो त्यो भाले चाहिँ बुढो भएर मर्यो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। र पास्टर बाबुले त्यही समयमा मलाई भन्दै हुनुहुन्थ्यो कि यो भालेलाई म खान पनि सक्दिनँ, यो भालेलाई म बेच्न पनि सक्दिनँ, अब यो भाले र मेरो बिचमा त्यो प्रेम भइसकेको छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अघि मैले पन्जाबी उखान भने जस्तै जो डरते है वो मरते है भने जस्तै यो भाले डराएन। यो भालेले उहाँ पास्टर बाबुसँग सङ्गत गर्यो। पास्टर बाबुको हृदयलाई उसले जित्यो, प्रेमलाई जित्यो। उसले जिन्दगीको फुल कोर्स, पूर्ण आयु उसले जियो, ऊ काटिएन। तर हाम्रो घरको कुखुराहरू कहिले पनि मेरो नजिक यानि घर परिवारका नजिकहरू भएनन्, किनकि हाम्रो हेर्ने दृष्टिकोण ती कुखुराहरूमा माया थिएन, उनीहरू त शिकार थिए हाम्रो। अब यो कतिको ठुलो भयो, अब यसलाई काट्ने बेला भयो कि भएन भन्ने त्यो प्रकारको कुराहरू थियो र त्यो कुखुराहरूले माया बुझेन पनि। र पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 18 पदमा प्रेममा डर हुँदैन भनेर चाहिँ बताइएको छ प्रियहरू। र हामी पहिलो कुरा हामी आफै पनि ख्रीष्ट येशूले हामीलाई प्रेम गर्नुभएकोले, हामी स्वर्गको लागि छानिएकोले गर्दाखेरि अब डरदेखि हामी बाहिर निक्लिन पर्छ। साथै हामीले अरू परिवारका सदस्यहरूलाई पनि डरमा बन्धनमा राख्ने होइन, उहाँहरूलाई प्रेममा प्रेम देखाएर प्रेममा हुर्काउने, प्रेममा बढाउने, प्रेममै पढाउने, प्रेममा नै प्रेमको भाषाले हेर्ने, प्रेमको भाषाले बोल्ने, प्रेमबाट नै उनीहरूलाई हामीले हुर्काउनु बढाउनु पर्छ। यो चाहिँ प्रभुले सिकाउनु भएको प्रेम हो। र धरती घृणाले, धरती डरले, आपत्ति विपत्तिले, एउटा समस्यापछि अर्को समस्याले त्यसरी धरती बाँधिएको छ। दुष्ट आत्माको इच्छा पनि त्यही छ। तर प्रभुको इच्छा चाहिँ हामी जो साना साना ख्रिस्टहरू जस्तो भएका छौँ, उहाँलाई विश्वास गरेको कारणले गर्दा अब यो अन्धकार संसारमा तपाईँ र म साना साना मैनबत्तीहरू जस्तो सानो सानो उज्यालो बन्नुपर्छ। अरू प्रेम नजान्ने मानिसहरूले, परमेश्वर नचिन्नुहुने मानिसहरूले यो मानिसको जीवनमा के समस्या ल्याइदिउँ, के आपत्ति विपत्ति ल्याइदिउँ भन्ने त्यो सिद्धान्त राख्नु भएको छ भने, तर तपाईँ र मैले चाहिँ अरू मानिसहरूलाई प्रेमले बाँच्नको लागि सजिलो बनाइदिनुपर्छ। चाहे घरको कुरा होस्, चाहे तपाईँ पढ्दै गर्नुभएको स्कुल कलेज युनिभर्सिटीको कुरा होस्, चाहे तपाईँले काम गर्दै गर्नुभएको त्यो फिल्डको कुरा होस्, अफिसको कुरा किन नहोस्, तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई जति कोटायो प्रेम नै निक्लिनुपर्छ। अघि नै त्यो इरोस प्रेममा मैले चुपचाप मन पराएँ भने जस्तै अब मैले ख्रिस्टको यो सिद्धान्त लिएँ। अब म जिउने सिद्धान्त चाहिँ प्रेमको हो भने चाहिँ तपाईँले त्यसरी लानुपर्छ। न त तपाईँ डराउनुपर्छ जिन्दगी जिउनको लागि, न त कसैलाई तपाईँले डराउने, डर देखाउने बनाउनुपर्छ। तपाईँ अब समस्या होइन, तपाईँ धरतीको समाधान बन्नुपर्छ। र छेउमा बसेको साथीले तपाईँको प्रेम महसुस गर्नुपर्छ। यहाँ गाउँदै गर्ने कोयरहरूले तपाईँको त्यो ऊहरूबाट, एक्टिभिटिजबाट, इन्भल्भमेन्टबाट जति सङ्गति गर्दै जानुहुन्छ, उनीहरूले राम्रो गाओस्, उनीहरूले अझ उ गरोस् भनेर त्यो प्रार्थनासहित जो उहाँहरूलाई प्रेरणा दिनुहुन्छ, त्यो प्रेम चर्चमा चाहिँ त्यो प्रेम तपाईँको मुहारबाट त्यो प्रेम दर्शिन्छ। म वचन बाँड्दै गर्ने मानिसलाई अझै बाँड्नुहोस्, अझै बाँड्नको लागि प्रेरणा दिने प्रकारले तपाईँले त्यो प्रकारको वातावरण क्रिएट गर्नुभयो भने प्रभु अझै ज्यादा बोल्दै जानुहुन्छ। आमेन। त्यसले गर्दाखेरि पवित्र बाइबलले भन्छ प्रेममा डर हुँदैन र जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ प्रेम छ भनिकन पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 र 12 पदले यो बताउँदछ। यो खण्डलाई म पढिदिउँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 र 12 पद, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। 12 पद, परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँको प्रेम मार्फत तपाईँले ख्रीष्ट येशू आफ्नो जीवनमा देखाउन सक्नुहुन्छ। र मैले एउटा अङ्ग्रेजी कथा पढेको थिएँ धेरै वर्ष अगाडि। एकजना जुत्ता सिलाउँदै जिन्दगी जिउने एकजना गाउँको मानिस हुनुहुन्छ। उहाँ विश्वासी हुनुहुन्छ, तर कहिले चर्च जाने, धेरै समय चाहिँ चर्च नजाने, मन तातो न मन चिसो विश्वासी भने जस्तो उहाँको जिन्दगी हुन्छ। समयमा उहाँको श्रीमती प्रभुमा सुत्छिन्, उहाँलाई दुःख लाग्छ। अब बाँकी रहेको परिवारको सदस्य एउटै छोरा मात्रै हुन्छ। यो छोरा पनि मर्ला भन्ने उहाँलाई साह्रै डर हुन्छ। सालीले भेना तपाईँले बच्चा हुर्काउन सक्नुहुन्न, त्यो बच्चा मलाई दिनुहोस् भन्छन्, तर उहाँले मान्नुहुन्न। म हरेक कुराहरू गरेर पनि यो बच्चा हुर्काएरै छोड्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र त्यो बच्चालाई बचाउनको लागि, हुर्काउनको लागि, खुवाउनको लागि हरेक कुराहरू गर्नुहुन्छ, तर बचाउन सक्नुहुन्न। उहाँको छोरा पनि मर्छ र उहाँको एउटा उजाड जिन्दगी हुन्छ। जिन्दगीले उहाँलाई ठगे जस्तो उहाँलाई लाग्छ र मृत्युलाई पर्खेर उहाँ बस्नुहुन्छ। निराशै निराश हुनुहुन्छ, रातमा निन्द्रा आउँदैन, खाँदाखेरि स्वाद हुँदैन, जिन्दगी उहाँको बर्बाद हुन्छ। र यो अवस्थामा एक दिन जुत्ता लिएर गाउँको एकजना विश्वासी आउनुहुन्छ र भन्नुहुन्छ, मार्टिन दाई, आजभोलि चर्चमा देखिन्न नि तपाईँ, किन चर्च नआउनु भएको भनेर भन्नुहुँदाखेरि, खै हो भाइ, आफ्नो त श्रीमती पनि परमेश्वरले खोसेर लानुभयो, छोरा पनि खोसेर लानुभयो, म त सबै चिजहरू खोसिएको व्यक्ति जस्तो भएको छु र मलाई त उहाँले मृत्यु दिनुभए पुगिहाल्छ, मृत्युको उपहार दिए पुगिहाल्छ, म त अब जिन्दगीदेखि थाकिसकेँ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि, होइन होइन दाई, असल चिज परमेश्वरबाट आउँछ, खराब चाहिँ शैतानबाट आउँछ। तपाईँको श्रीमती खोसेर लाने, छोरा खोसेर लाने प्रभु येशू हुनुहुन्न। तर तपाईँले यो कुरा बुझ्नुपर्छ, तपाईँ अब चर्च आउनुपर्छ, आशामा जिउनुपर्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। जानुहोस् आज नै पर गएर त्यो फलानु पसलमा न्यू टेस्टामेन्ट नयाँ करार पुस्तक पाइन्छ, ल्याएर तपाईँ बाइबल पढ्न थाल्नुहोस् भनेर चाहिँ उहाँले सल्लाह दिनुभएर उहाँ त्यहाँबाट बिदा हुनुहुन्छ। मार्टिनले केही समय सोच्छन् र उहाँले विचार गर्नुहुन्छ कि यो मान्छेले ठिकै त भनेन भनेर विचार गरेर सहर गएर, नजिकको सहर गएर एउटा बाइबल किनेर ल्याउनुहुन्छ। राति टुकी बत्ती बालेर उहाँले मत्तीको पुस्तकको पहिलो अध्याय सक्नुहुन्छ। सकेर ढल्किनुहुन्छ। ढल्किँदाखेरि आँखा उगार्दाखेरि बिहान भएको हुँदछ र उहाँ छक्कै पर्नुहुन्छ, अरे बाफ्रे, बाइबल त अरू पुस्तकहरू जस्तो होइन रहेछ। म नसुतेको 3 वर्ष भएको थियो सुर्ता र फिक्रीले, तर आज त यो एक अध्याय बाइबल पढ्दाखेरि मैले त्यस्तो शक्ति पाएँ भनेर मार्टिनलाई छक्क लाग्दछ। त्यो पछि उहाँले बेलुकै पछि फेरि टुकी बत्ती बालेर 2 अध्याय 5 अध्याय गरेर बाइबल पढ्दै पढ्दै जानुहुन्छ। अब त बाइबल त उहाँले यति साह्रो प्रेम गर्नुहुन्छ कि बाइबलमा त प्रेमै प्रेम, परमेश्वरको प्रेमै प्रेम लेखेको उहाँले देख्नु भएकोले गर्दाखेरि टुकी बत्तीमा केरोसिन यानि मट्टीतेल सकिनु जेलसम्म उहाँले पढेको पढेकै गरेर अनि त्यहाँबाट सुत्न थाल्नुहुन्छ। र बाइबल पढेर सुसमाचारका पुस्तकहरू पढ्दै जाँदाखेरि बाइबलमा उहाँले यो पाउनुहुन्छ कि प्रभु येशू बेथानीको घरमा, प्रभु उता मरियम, मार्था र लाजरस भएको घरमा उहाँ 7 पटकसम्म जानुभयो भनेर चाहिँ पढे पछाडि अरे उहाँ त त्यसरी घरमा पनि जानुहुँदो रहेछ भनेपछि मेरोमा त आउनुहुन्न प्रभु येशू भनेर के कल्पना गर्नुभएको हुन्छ। कोठाको एक कुनाबाट मार्टिन, म भोलि तिम्रो घरमा आउँदैछु भन्ने आवाज उहाँले सुन्नुहुन्छ। उहाँलाई साह्रै खुसी लाग्छ। तुरुन्तै उहाँ सुत्नुहुन्छ, भालेको डागमा उठ्नुहुन्छ, प्रभु येशू र उहाँलाई ब्रेकफास्ट बनाउनुहुन्छ र उहाँको 2 तले घर हुन्छ र बाटोसँगै जोडिएको 2 तले घर हुन्छ। माथिल्लो तलाको उतापट्टिको ठाउँमा झ्यालको छेउमा भएको जो खाटमा बसेर यो ऊ सिउँदै, जुत्ता सिउँदै मूल ढोकामा प्रभु येशू आएर ढकढक गर्नुहुन्छ होला भनेर चाहिँ आँखा त्यतै हेर्नुहुन्छ। गर्दा गर्दा प्रभु येशू 8 बज्छ, 9 बज्छ, प्रभु येशू आउनुभएको हुँदैन। तर घर अगाडिको जो अर्को घर हुन्छ त्यो घरको छाना एकजना वृद्ध व्यक्तिले छानामा जम्मा भएको हिउँलाई झार्दै गरेको बुढो मान्छे त बङ्गलाङ बुङलुङ त्यो 2-3 तला माथिबाट झर्छन्। झरेर आइया आथा गर्दै कक्रिँदै गरेको उहाँले देख्नुहुन्छ। हत्तर पत्त तुफान यो भर्याङबाट ओर्लेर गएर उहाँलाई उठाउनुहुन्छ। उहाँको ओभरकोटमा लागेको त्यो हिउँलाई टकटकाइदिनुहुन्छ र खडा गरे पछाडि उहाँले लिएर आउनुहुन्छ घरमा र प्रभु येशू र उहाँलाई बनाउनु भएको ब्रेकफास्ट उहाँले खुवाउनुहुन्छ। खुवाउँदाखेरि त्यो तातो सुप, त्यो ब्रेकफास्ट, अनि बुढो मान्छेले भन्छन्, तपाईँलाई एकदमै धेरै धन्यवाद, पुरा पेट नखाएको धेरै भएको थियो। म पहिला हाम्रै देशको आर्मीको मान्छे हुँ, गलत साथीसँग मित्र हुन पुग्यो, पेन्सन हुने बेलामा भागौँ भन्नुभयो र भाग्यौँ। अहिले मेरो आफन्त भनेको कोही पनि छैन। त्यसले गर्दाखेरि वृद्ध अवस्थामा ज्यान पाल्नको लागि यसरी नै छाना सफा गरेर जीवन पालिरहेको छु। कहिले काम भेटाउँछु, कहिले भेटाउँदिनँ, त्यसले गर्दाखेरि आधी पेट खाएर जिरहेको छु भनेर चाहिँ मार्टिनलाई उहाँले भन्नुहुन्छ। अनि यता मार्टिन र प्रभु येशूको ब्रेकफास्ट उहाँले सबै खाइदिनुहुन्छ र मार्टिनले पनि सम्झन्छन्, ठिकै छ, उहाँलाई जति खानुहुन्छ दिनु पर्यो, किनकि अब त करिब 10 बज्यो, 11 बजिसक्यो, अब त प्रभु येशू र मेरो लागि लन्च नै बनाउँछु, बिहानको खाना नै बनाउँछु भनेर चाहिँ उहाँले त्यसरी सोच्नुहुन्छ। र टाइम टाइममा मार्टिन उता झ्यालको छेउमा जाँदै फर्किँदै के हेर्दै फर्किँदै गरेको देख्दाखेरि त्यो वृद्ध व्यक्तिले मार्टिनलाई भन्नुहुन्छ, आज तपाईँको घरमा कोही पाहुना आउँदैछन् कि क्या हो भनेर प्रश्न गर्नुहुँदाखेरि मार्टिनले भन्छन्, हजुर एकजना विशेष पाहुना आउँदै हुनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यसो भएदेखि म अब तङ्ग्री टन्न खाना पनि पाएँ, तातो पनि भयो, अब फेरि म त्यहाँ छानामा काम गरिनँ भने फेरि बेलुका जेला पाउँदिनँ, मार्टिन भाइ जय मसीह कि म जान्छु भनेर चाहिँ उहाँ जानुहुन्छ। गए पछाडि उहाँले बिहानको लन्च प्रभु येशूलाई र उहाँलाई बिहानको खाना बनाउन सुरु गर्नुहुन्छ। बिहानको खाना बनाइसक्दा नसक्दा करिब 1 बजेको हुन्छ। अनि म त प्रभुसँग नै खान्छु, आज म एक्लै खान्न भनेर चाहिँ उहाँले पर्खेर बस्नुहुन्छ। र फेरि त्यही खाटमा गएर उहाँले जुत्ता सिलाउन थाल्नुहुन्छ र मूल ढोकातिर नै आँखा लगाउनुहुन्छ। र उहाँले सिलाएका जुत्ता लाउने धेरै खुट्टाहरू त्यो बाटो भएर हिँड्दै गरेको उहाँले देख्नुहुन्छ। ऊ फलानले जुत्तालाई राम्रो स्याहार गरेन रहेछ, उसले त्यो पोलिस नगरेको कति भएछ भनेर चाहिँ आफू आफूले आफूलाई नै भन्नुहुन्छ। त्यसो गर्दा गर्दै करिब 1-2 बज्छ। 2 बज्दाखेरि अकस्मात तलबाट च्यार गरेको बच्चा रुएको आवाज आउँछ। मार्टिनले हत्तरपत्तर तल ओर्लिएर साइडमा जानुहुन्छ त उहाँको तल्लो यो घरको तल्लो तलाको यो पर्खालमा त एउटा सुत्केरी आमा र सानो च्यापेको बच्चा, 7-8 महिनाको बच्चा च्यापेको चाहिँ बच्चा एकदम रुँदै गरेको, तिनी थरथर काम्दै गरेको, फेन्ट हुन हुन लागेको देखे पछाडि मार्टिनले त्यो आमा र बच्चालाई माथि लिएर आउनुहुन्छ र हतरपत उहाँको धुसा उहाँले ओढाइदिनुहुन्छ र तातो तातो अघि प्रभु र उहाँलाई बनाएको सुप दिइदिनुहुन्छ। र खाना खाने हो भने खान्छु खान्छु, मैले नखाएको 7 दिन भएको छ भनेर चाहिँ तिनले भन्छन्। र मैले खाना खान नपाएकोले गर्दाखेरि मेरो शरीरबाट जो बच्चाको आहारा हो, दुध हो, त्यो पनि आउन छोडेकोले गर्दाखेरि बच्चा पनि रोएको रोएको गरेको हो भनेर भन्छन्। र हत्तरपत्तर उहाँले उहाँलाई खाना खुवाउनुहुन्छ, बच्चालाई पनि लिटो बनाइदिनुहुन्छ र त्यसरी खान्छन्। र त्यो पछि उहाँले सोध्नुहुन्छ कि तपाईँहरू कहाँबाट आएको, को व्यक्ति हो भनेर सोद्धाखेरि म यो गाउँबाट अर्को गाउँमा बस्छु, मेरो श्रीमान आर्मीमा जागिरे हुनुहुन्छ र उहाँबाट चिठी नआएको 7 महिना भयो र पैसाहरू नआएको करिब 6 महिना भयो र मेरो घरपेटीले अब घरको बाल तिर्नको लागि 6 महिनाको बाँकी छ, घरपेटीले कि बाल तिरिहाल नभए सबै लुगाफाटा फ्याँकिदिन्छु भनेर चाहिँ भनेको छ र म बडो बिजोकमा परेको छु। अहिले हाम्रो खाना सकिएको करिब 7 दिन भएको छ घरमा। त्यसले गर्दाखेरि मेरै गाउँको एकजना बहिनी तपाईँको घरदेखि 2 घर उतापट्टि त्यहाँ तिनले त्यहाँ घरको कामहरू गर्छिन् र काम लगाउँछु भनेर चाहिँ मलाई बोलाइन्। बोलाए पछाडि म उसकोमा आएको थिएँ। आउँदाखेरि त साउ 7 दिनको लागि बाहिर जानुभएको रहेछ। अब 7 दिन पछाडि मात्रै आऊ भनेर चाहिँ भन्नुभयो। अब मैले खानै नखाएको 7 दिन भयो र म यो बच्चा बोक्दा बोक्दा नै फेन्ट हुन लागेर म तपाईँको पर्खालतर्फ लड्दै थिएँ, तपाईँले आवाज सुनेर आउनुभयो भनेर चाहिँ भन्नुभए पछाडि मार्टिनले त्यहाँ भएको सबै खानाहरू उहाँलाई नै खुवाइदिनुहुन्छ र उहाँले अनि मार्टिन समय समयमा झ्यालमा गएर हेर्दै फर्किँदै गर्दाखेरि तपाईँ कोही मान्छे आउँदैछन् कि क्या आज भनेर चाहिँ उहाँले सोद्धाखेरि हो मेरो एकजना विशेष पाहुना आउँदै हुनुहुन्छ भनेर चाहिँ भन्नुभए पछाडि त्यसो भए म जान्छु, अब म तगडा भएँ भने पछाडि मार्टिनले भन्नुहुन्छ यो धुसा पनि सँगै लिएर जाऊ बहिनी, र यहाँ मसँग भएको पैसा यति नै हो, 1 महिनाको लागि तपाईँ आमा र बच्चालाई खानुको लागि पुग्छ र आफ्नो ख्याल राख र फेरि काम खोज्न जाऊ भनेर चाहिँ उहाँले मार्टिनले बिदा गर्नुहुन्छ। र त्यो पछि त अब घाम अस्ताउन अस्ताउन लागेको अवस्था हुन्छ र मनमा मार्टिनको यो पनि चल्छ, परमेश्वरले त ढाँट्नुहुन्न भन्ने मलाई थाहा छ, तर के प्रभुले ढाँट्नु भयो होला त? आज प्रभु आउँछु भन्नुभएको थियो, अब घाम अस्ताउनै लागिसक्यो, उहाँ आउनु भएन भनेर चाहिँ के त्यो सोच मात्रै के आएको हुन्छ। तल त्यहीँ मुनि उहाँ खाटोमा बसेर ऊहरू सिउन थाल्दै गर्दा त्यो मूल ढोकामा प्रभु आउनुहुन्छ कि भनेर हेर्दै गर्दाखेरि अकस्मात त्यहाँ एउटा बुढी मान्छेले एउटा बोरा बोक्नु भएको नाम्लोमा, अनि त्यहाँमाथि टोकरी, त्यसमा चाहिँ स्याउहरू रहेछ। अनि तिनले पसिना फ्याँक्छिन्, पुछ्छिन् र बोरा मार्टिनकै घरको अडेसमा राख्छिन् र त्यसपछि टोकरी तल राखेको हुन्छ। त्यो बाटोमा 12-13 वर्षको उमेरको एउटा ठिटा हिँड्दै गरेको ठिटाले त आएर छ्याप्पै त्यो ऊ गरेर एउटा स्याउ समातेर क्रममै टोकिहाल्छ। त्यो बुढी मान्छेले च्याप्पै समातेर 2 फड्याङ लगाइहाल्छिन्। तेरीमा फटा, यो चोर पो रहेछ है, मेरो यो टोकरीबाट स्याउ चोर दियो भनेर चाहिँ तिनले गाली गर्छिन्। माथिबाट मार्टिनले कराउनुहुन्छ, ए नकुट्नुहोस् नकुट्नुहोस्, म त्यो स्याउको पैसा म तिर्दिन्छु बरु, नकुट्नुहोस्।
उसलाई भोक लागेर नै त खायो भनेर चाहिँ मार्टिनले त्यसरी भन्नुहुन्छ। यही पुरुषहरूले नै हो बालबच्चा बिगार्ने चाहिँ, यिनीहरू नै हो भनेर तिनले धार्ने हात लगाउँछिन् र मार्टिन तल झर्नुहुन्छ। झरे पछाडि कति पैसा हो त्यो स्याउको भनेर चाहिँ उहाँले पैसा तिर्नुहुन्छ। अनि त्यस समयमा मार्टिनले भन्न सुरु गर्नुहुन्छ, हेर्नुहोस् हामी सबै पापी स्वभावकै मान्छे हौँ, यो बच्चालाई भोक नलागेको भए उसले खाने थिएन, अब उसले त्यो त नगर्नुपर्ने कुरा गर्यो, यद्यपि त्यसरी पिटिहाल्नु हुँदैन थियो तपाईँले भन्दाखेरि तपाईँ पास्टर हो कि क्या हो भनेर चाहिँ सोध्नुहुन्छ वृद्ध दिदीले। मार्टिनले प्रत्युत्तरमा पास्टर त होइन, भर्खर बाइबल पढ्न सुरु गरेको, तर बाइबलमा यसरी प्रेम गर्नुपर्छ, भलाइ चाहनुपर्छ भनेर चाहिँ लेखिएको रहेछ। पहिला त म बिग्रेको इसाई हुँ, तर अहिले चाहिँ अब बाइबल अनुसार चल्न थालेको मानिस हुँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि त्यसो भन्दै गर्दाखेरि त त्यो परतिर आदि स्याउ टोकेको ठिटो उभिरहेको हुन्छ, आँखामा पिलपिल आँसु देखिन्छ उसको। नजिकमा आएर दुइटै कानमा हात यसरी समातेर घुँडा टेकेर म पनि बालसङ्गतिमा जाने हुँ। बालसङ्गतिका टिचरहरूले चोर्नु हुँदैन भनेर सिकाएका थिए, तर आज मलाई यति साह्रो भोक लाग्यो, म यो बाटो जाँदा जाँदै मैले भोक थाम्नै सकिनँ, मैले तपाईँको स्याउ मैले टिपेँ, मैले परमेश्वरको विरुद्ध र तपाईँको विरुद्धमा पाप गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उसले पनि क्षमा माग्छ। अनि मार्टिनले भन्छन् सब ठिक छ, तिमीले दोषी महसुस नगर, प्रभुले तिमीलाई क्षमा दिइसक्नुभयो भन्ने पछाडि वृद्ध दिदीले भन्छन् अब म जानुपर्छ भनेर, मलाई यो भारी घचाट दिनुहोस् भनेर चाहिँ नाम्लो बोरामा हाल्छिन् र उ गर्नु खोज्दाखेरि त्यो केटाले भन्छ तपाईँ पनि यही बाटो जानुहुने रहेछ त्यो ठिटोले, म तपाईँको घरसम्म यो तपाईँको बोझ यो बोरा म पुर्याइदिन्छु भनेर चाहिँ भन्नुहुन्छ। अनि उहाँ दिदीले चाहिँ टोकरी बोक्नुहुन्छ, त्यो केटाले चाहिँ त्यो बोझ दिदीको बोझ बोकिदिन्छन् र मार्टिनले त्यो दिदीलाई भन्छन्, वृद्ध दिदीलाई हेर्नुहोस्, प्रेमले सबै पापहरू ढाक्दछ र प्रेमको कारणले गर्दाखेरि अहिले यो केटाले तपाईँले दोष लगाएको चोर भनेको केटाले तपाईँलाई सहायता गर्दैछ र प्रेममा सबै कुराहरूको समाधान छ भनेर चाहिँ मार्टिनले त्यसरी बताउनुहुन्छ। र उनीहरू दुईटैलाई बिदा गरेपछि मार्टिन माथि आउनुहुन्छ। झपक्क रात पर्छ, बाइबल हातमा लिनुहुन्छ, टुकी बत्ती बाल्नुहुन्छ, बालेर फेरि मनमा त्यही कुरा आउँछ, प्रभु तपाईँ पनि झुट बोल्नुहुन्छ, तपाईँले त आज मेरो घरमा आउँछु भन्नुभएको थियो नि भनेर चाहिँ उहाँले भन्दाखेरि अकस्मात त्यहाँ बादल छाउँछ उहाँको कोठामा र बादलबाट एउटा आवाज आउँछ, मार्टिन म तिम्रो घरमा आइसकेँ, तिमीले मलाई खानाबाट, धुसाबाट र सबै कुराहरूबाट एकदमै राम्रो स्वागत गर्यौ र तिम्रो इनाम स्वर्गमा ठुलो छ, धन्य तिम्रो हृदय भनेर चाहिँ त्यो आवाज आउँछ। अनि प्रभु कहाँ आउनुभयो तपाईँ भन्दा त्यो वृद्ध व्यक्ति भएर म तिम्रो घरमा आएको थिएँ र तिमीले खुवायौ, तिमीले मलाई हिफाजत गर्यौ, तिमीले मलाई तातो सुप पियायौ र त्यो सुत्केरी आमा र बच्चा भएर म तिम्रो घरमा आएको थिएँ, तिमीले मलाई खुवायौ, तिमीले मलाई धुसाइदियौ, तिमीले मलाई पैसा नै दिएर पठायौ र यो ठिटा भएर भर्खर तिमीले बिदा गरेको ठिटा भएर म तिम्रो घरमा आएँ र तिमीले मैले खाएको स्याउको दाम तिरिदियौ र तिमीले प्रेम देखायौ, म तिम्रो घरमा आएँ। तिमीले के मत्तीको पुस्तक 25 को 42 देखि 45 मा पढेनौ र भनेर चाहिँ प्रभुले भन्नुहुँदाखेरि मार्टिनले निकालेर यो पढ्नुहुन्छ। मत्तीको पुस्तक 25 को 42 देखि 45, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र दिएनौ, बिरामी र झ्यालखानमा थिएँ, तिमीहरू मलाई हेर्न आएनौ। 44 पद, तिनीहरूले पनि यसो भनेर जवाफ दिनेछन्, प्रभु कहिले हामीहरूले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानमा देख्यौँ र तपाईँको सेवा गरेनौँ? 45 पद। तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबभन्दा साना मध्ये एकजनालाई जे जति गरेनौ यो तिमीहरूले मेरो निम्ति गरेनौ। यो भनाइ प्रभु येशूको हो। आमेन। र मार्टिनले त्यो समय थाहा गर्नुभएछ, परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूको सेवा गर्नु प्रभु येशूको सेवा रहेछ भनेर। आमेन। र प्रेम चाहिँ सर्वश्रेष्ठ हो भनेर बाइबलले बताएको छ। र प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन भनेर बताइन्छ भने पहिलो कोरिन्थीको पुस्तक 13:13 आशा, विश्वास र प्रेम रहन्छन् र सर्वश्रेष्ठ चाहिँ प्रेम हो भनेर त्यहाँ बताइएको छ। मैले आज प्राय दृष्टान्त दृष्टान्तमै बच्न सक्ने भएँ। अबुबेन आदेम भन्ने एकजना विश्वासी राति ओछ्यानमा सुतिराख्नु भएको रहेछ। मध्यरातमा उहाँको आँखा खुलेछ। खुल्दा त स्वर्गदूत एउटा पुस्तक लिएर उहाँको बेडकै छेउमा उभिराख्नु भएको रहेछ। र अबुबेन आदमले सोध्नु भएछ, स्वर्गदूत तपाईँको हातको पुस्तक के हो भनेर प्रश्न गर्नुहुँदाखेरि स्वर्गदूतले प्रत्युत्तरमा भन्नुभएछ, यो जीवनको पुस्तक हो, स्वर्ग जाने मानिसहरूको नाम यो जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ प्रत्युत्तर दिए पछाडि मेरो नाम छ कि छैन चेक गरिदिनुहोस् न भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदा स्वर्गदूतले प्रत्युत्तरमा भन्नुभएछ, माथिको आदेश नभइकन यो पुस्तक मैले उघार्न मिल्दैन, प्रभुको आदेश चाहिन्छ भने पछाडि अबुबेनले स्वर्गदूतसँग अनुरोध गर्नुभएछ, त्यसो भए प्रभुलाई यो कुरा राखिदिनुहोस् है, मेरो नाम छ कि छैन, मैले उहाँको लागि ठुलो कामहरू गर्न सकेको छुइनँ, त्यस्तो सेवा पनि गर्न सकेको छुइनँ, तर एउटा कुरा भनिदिनुहोस्, मैले मेरो छरछिमेकीहरूलाई चाहिँ साह्रै प्रेम गर्छु, साथी मित्र छरछिमेकीहरूलाई चाहिँ साह्रै प्रेम गर्छु, यति कुरा चाहिँ पुऱ्याइदिनुहोस्, मेरो नाम छ कि छैन थाहा गरेर आइदिनुहोस् भनेर चाहिँ अबुबेन आदमले भनेपछि स्वर्गदूत जानुहुन्छ। भोलिपल्टको रात फेरि मध्यरातमा उहाँको आँखा खुल्छ, स्वर्गदूत पुस्तक लिएर त्यहीँ उभिराख्नु भएको हुन्छ। र अबुबेनले प्रश्न गर्नुहुन्छ स्वर्गदूतलाई, मेरो नाम छ कि छैन रहेछ पत्ता लगाइदिनु भयो भन्दाखेरि प्रभुले भन्नुभएको छ, यो पुस्तकमा आफैले हेर्नु अरे भनेर चाहिँ भन्नुभएको छ भनेर चाहिँ उहाँलाई त्यो पुस्तक दिएछ। दिँदाखेरि अबुबेन आदमले सम्झिनु भएछ, म जाबो प्रभुको लागि केही त गरेको छुइनँ, म सिर्फ मान्छेलाई माया मात्रै त गर्छु, मेरो नाम त कहाँ अगाडि होला र भनेर चाहिँ पछाडिबाट उहाँले आफ्नो नाम खोज्न सुरु गर्नुभएछ। भेटाउनु भएन रहेछ। खोज्दै जाँदाखेरि आधी पुस्तक आधी भइसकेछ र भेटाउनु भएन रहेछ। उहाँको खलखल पसिना आएछ। अब यो पुस्तकमा नाम छैन भने त नरकमा जान्छ मान्छे। अनि खलखल पसिना हुँदा हुँदै हुँदा हुँदै अगाडिको एक पेजमा पुग्नु भएछ। अब उहाँ त थरथर थरथर काम्न सुरु गर्नुभएछ। अनि तलबाट उहाँको नाम खोज्दै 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 जाँदा त एक नम्बरमा पो, जीवनको पुस्तकमा त एक नम्बरमा पो अबुबेन आदमको नाम लेखिएको रहेछ। हालेलुया। प्रियहरू, मत्तीको पुस्तक 22 अध्यायमा र मर्कुसको पुस्तक 12 अध्यायमा सबै आज्ञाहरूको निचोड चाहिँ यही नै हो, प्रेम नै हो। तिमीहरूले परम प्रभु परमेश्वरलाई सारा हृदयले, सारा मनले, सारा प्राणले प्रेम गर र आफ्नो छरछिमेकीलाई आफूलाई जस्तै प्रेम गर। र सारा आज्ञाहरू यहीँ नै सकिन्छ, यहीँ नै पुरा हुन्छ भन्ने चाहिँ प्रभुले भन्नुभएको कुरा त्यहाँ पुरा हुन्छ। र तपाईँ र मैले यी दिनहरूमा ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि कस प्रकारले जिन्दगी जिरहेका छौँ, कुन सिद्धान्त लिएर हामी जिन्दगी जिरहेका छौँ, के हाम्रो वरिपरि भएका मानिसहरूलाई आफूलाई जस्तै प्रेम गरेका छौँ? छैनौँ भने आज प्रभुले यो वचन मार्फत सम्झाइराख्नु भएको छ। आमेन। र प्रेममा सबै नै आज्ञाहरू पुरा हुन्छ र प्रेम सर्वश्रेष्ठ हो।
र प्रेमले सत्य प्रकट पनि गर्छ। पहिलो राजाको पुस्तक 3 अध्यायको 16 देखि 27 पदसम्म पढ्नुभयो भने त्यहाँ दुईजना सुत्केरी आमाहरू हुन्छन्, सँगै बच्चाहरू पाउँछन्, एउटै घरमा बस्छन् र सुतेको बेला बच्चालाई बुबु खुवाउँदै गर्दा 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 निदाइनु होला, यसो पल्टिँदाखेरि त बच्चा एकजनाले चाहिँ बच्चालाई किचेर मार्नुहुन्छ र राति उठेर यसो विचार गर्नुहुन्छ, ओहो मेरो बच्चा त मरेछ भनेपछि यो बच्चा उसकोमा लगेर राखिदिन्छु, उसको बच्चा चाहिँ मेरो साथमा ल्याउँछु भनेपछि त्यसरी ल्याउनुहुन्छ। त्यसपछि त्यहाँ मुद्दा पर्छ, अर्को आमाले थाहा पाउँछिन् मरेको बच्चा चाहिँ त्यो स्त्रीको हो भनेर। मुद्दा राजा सोलोमन भएकोमा पुग्छ। तपाईँहरूले घरमा पहिलो राजाको पुस्तक 3 को 16 देखि 27 पद पढ्नुहोस्। मुद्दा सोलोमन राजा भएकोमा पुग्छ। सोलोमन राजालाई पवित्र बाइबलमा एक ज्ञानी राजा भनेर मानिन्छ। राजाले त्यो बच्चालाई लिएर उहाँले भन्नुहुन्छ कि एउटा तरवार ल्याऊ, छेउमा भएको बडीगार्डलाई एउटा तरवार ल्याऊ र यो बच्चालाई फ्याक्कै आधी काट, एउटालाई आधी देऊ, अर्कोलाई आधी देऊ भनेर चाहिँ उहाँले त्यसो भन्नुहुन्छ। यो उत्तर सुन्दाखेरि मूर्ख उत्तर जस्तो लाग्छ, तर त्यहाँ रहस्य छ। अनि जो आमाको थिएन त्यो आमाले त बुरुक्कै उफ्रेर भन्छन्, ठिक भन्नुभयो महाराज, त्यसलाई पनि हुँदैन, मलाई पनि हुँदैन, काट्नुहोस्, बिचैमा काट्नुहोस् भनेर चाहिँ तिनी उफ्रिन्छन्। तर अर्को आमा जसले त्यो बच्चालाई माया गरेकी थिइन्, जसको त्यो बच्चा थियो, त्यो आमाले चाहिँ भन्छन्, महाराज नमार्नुहोस्, त्यसलाई जिउने अधिकार दिनुहोस्, बरु त्यो बच्चा त्यो स्त्रीलाई नै दिइहाल्नुहोस्, कमसेकम बाँच्छ त। भनेपछि राजा सोलोमनले न्याय गर्नुहुन्छ, यो बच्चा यसको हो, किनकि यसले माया गरी। मायाले चाहिँ सत्यतालाई प्रकट गर्दछ। सत्य साबित मायाले हुँदछ। दुधको दुध पानीको पानी भन्ने हाम्रो नेपालीमा उखान छ। मायाले, प्रेमले सत्य कुराहरूको पनि प्रकटीकरण गर्छ। र प्रियहरू, आज धरतीमा धेरैजना ईश्वर हुँ भनेर चाहिँ धरतीमा आएका छन् र ती धरतीमा आएका धेरै ईश्वर हुँ भन्नेहरूले म पापीलाई नाश गर्न आएँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तर प्रभु येशूले चाहिँ उहाँले लुकाको पुस्तक 19 अध्यायमा म पापीलाई बचाउन आएँ भन्नुभयो। पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 15 पदको क खण्डमा प्रभु येशू पापीलाई बचाउन आउनुभयो भनेर चाहिँ त्यस खण्डमा लेखिएको छ। यो खण्ड म पढिदिउँ। यो खण्ड हुनेछ पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 15 पदको क खण्ड। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। आमेन। कसलाई उद्धार गर्नको लागि? पापीहरूलाई उद्धार गर्नको लागि। अहिले म बोल्दै गर्दाखेरि संसारको जनसङ्ख्या करिब 8 अरब अलिकति मास्तिर छ र पवित्र बाइबलले यो स्पष्ट गर्दछ, 8 अरब जनसङ्ख्या सबै नै आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएका मानिसहरू छौँ हामी। र पापीलाई नाश गर्ने हो भने सबै नै मर्नुपर्छ, सबै नै हामी नरक जानुपर्छ। तर यस खण्डमा उहाँ साँचो सृष्टिकर्ता परमेश्वर हुनुभएको कारणले गर्दा यहाँ यो भनिएको छ कि उहाँले पापीलाई उद्धार गर्नको लागि उहाँ धरतीमा आउनुभयो। र यो कुराले यूहन्नाको पुस्तक 14:6 प्रुभ हुँदछ। बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन भनेर चाहिँ उहाँले यो स्पष्ट गर्नुभयो। र सृष्टिकर्ता एकमात्र हुनुहुन्छ र उहाँ एकमात्र सृष्टिकर्ता धरतीमा मसिहा येशू भइकन प्रकट हुनुभयो र उहाँले चाहिँ पापीलाई उद्धार गर्न, बचाउनको लागि उहाँ धरतीमा आउनुभयो, पापीलाई नाश गर्न होइन। र उहाँले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ। अन्तिम अर्को एउटा उदाहरण पनि भन्न पर्यो। उहाँको प्रेमलाई हामीले सस्तो पनि ठान्न हुँदैन।
कति अनुग्रह, ख्रीष्ट येशू अनुग्रह र सत्यता लिएर आउनुभयो भनिकन यूहन्नाको पुस्तक 1 अध्यायमा भनिएको छ। अनुग्रह पाएँ भनेर हामी विश्वासीहरूले फेरि दोहोऱ्याइ दोहोऱ्याइ पापहरू गरिरहेका हुँदछौँ। दुष्ट आत्मालाई मौकाहरू हामीले दिँदछौँ र उहाँको प्रेमलाई हामीले यस प्रकारले अवमूल्य यानि सानो पनि सम्झिन हुँदैन, किनकि उहाँले जुन प्रकारले प्रेम गर्नुभयो, जुन प्रकारले प्राण नै उहाँले क्रुसमा अर्पण गर्नुभयो, अब अर्को येशू आएर हाम्रो लागि फेरि बलि हुनु हुँदैन। जापानमा दुईजना ट्विन्सहरू रहेछन्, जम्लियाहरू रहेछन्। दाई एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ, भाइ बदमास हुनुहुँदो रहेछ। दाईले भाइलाई धेरैचोटि सम्झाउनु भएछ, भाइ जिन्दगी एकपटक मात्रै आउँछ, घडीको टिक टिक आवाज सँगसँगै हामी धरती छोड्नको लागि गइरहेका छौँ, जीवन पछिको जीवनको लागि हामी तयार हुनुपर्छ। अहिले धरतीमा हामीले मोज मस्तीको लागि, पाप गर्नको लागि हामीलाई धरतीमा परमेश्वरले पठाउनु भएको होइन भनेर चाहिँ सम्झाउनु हुँदो रहेछ। भाइले मान्दैन रहेछ। र यही प्रकारको उहाँहरूको चलिरहेको समयमा एकपल्ट भाइ अरू साथीहरूसँग तास खेल्दै गर्नुभएकोमा साथीसँग के कुरामा भनाभन पर्यो, उसले आफूसँग भएको चुप्पी छुरा चट्टै निकालेछ र ठक्कै हानेर उसलाई मारिदिएछ। त्यहाँबाट रगत बुलुलो आएको रगतले चाहिँ उसको लुगाहरू रक्तामै भएछ। र कसैले फोन गरेछन्, पुलिस बोलाएछन् र पुलिसको गाडीले भाइलाई खेद्न सुरु गरेछ। ऊ तुफान कुदेर घरतिर आएछ। घरतिर आएर हत्त र पत्त दाइलाई डङ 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 ढोका हानेर, दाइ ढोका खोलिहाल्नुहोस्, म आपतमा छु भनेछ। दाइ आएर के भयो भन्दाखेरि मैले मान्छे मारेँ, मलाई बचाउनुहोस् दाइ भन्दाखेरि दाइले भन्नुभएछ कि तेरो लुगा तुरुन्तै खोल भनेर भाइको लुगा दाइले लगाएछन्, दाइको लुगा भाइले लगाएछ, उनीहरूको अनुहार त एउटै रहेछ। अनि दाइले भाइलाई भनेछ तँ खाटमुनि पसिहाल भनेर चाहिँ भने पछाडि भाइ खाटमुनि पस्यो, दाइ ढोकामा उभियो, पुलिस आयो। अनि पुलिसले सम्झ्यो कि त्यो मार्ने मान्छे उही नै हो भनेर चाहिँ उसलाई पक्रेर लगेछ। र मुद्दाहरू चलेछ, अदालतमा मुद्दाहरू सबै चलेर सबै सबै भए पछाडि अन्तिम उसलाई फाँसीको सजाय भएछ। फाँसीको सजाय भए पछाडि अब यो डोरीमा लट्टेर मारिने बेलाभन्दा अगाडि अन्तिम इच्छा के छ भनेर चाहिँ प्रहरीहरूले त्यसरी मौका दिँदाखेरि म मेरो भाइसँग कुरा गर्न चाहन्छु भनेर चाहिँ भन्नुभएछ। र भिडबाट भाइ रुँदै आएछ। आएपछि दाइले अँगालो हालेर, भाइ मैले कति भने तिमीलाई, तिमीले मानेनौ, अब चाहिँ मान है, अब फेरि तिम्रो लागि मर्दिने अर्को दाइ छैन, र मान है भाइ भनेर चाहिँ भाइलाई उहाँले चुप्पा गरिराख्नु भएर डोरीमा लट्केर उहाँ फाँसीमा झुन्डिनु भएछ, मर्नु भएछ। र तपाईँ र मेरो पापको लागि मरिदिने, प्रेम गरिदिनु हुने, मरिदिनु हुने अर्को येशू आउनेवाला हुनुहुन्न। त्यसले गर्दाखेरि उहाँको प्रेमलाई हामीले मूल्यवान ठान्नुपर्छ, मूल्यवान रूपमा लिनुपर्छ प्रियहरू। र यो जिन्दगी हामीले ख्याल ठट्टा प्रकारले लिनु हुँदैन। जो जीवन आउने जीवन, अनन्तको जीवन, खरबौँ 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 वर्षको जो जीवन छ, अहिलेको 80-90 वर्षको जीवनले हामीले त्यो जीवनमा सुख शैलमा बस्नको लागि हामी अहिले नै बुद्धिमान हुनुपर्छ। आमेन। र परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम नचिन्नेले परमेश्वर चिन्दैन। उहाँले तपाईँलाई साह्रै प्रेम गर्नुहुन्छ। आमेन। आउनुहोस् हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।